सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट म संस्कृति पार्कको एसएनएस चौतारा एसटिभी रोज गार्डन एरियामा छु। यहाँ देख्न सक्नुहुन्छ आज प्रणय दिवसको दिन यसरी घुम्न आउने पर्यटकहरूको बिहानैदेखिको के लड्को छ। यहाँ चाहिँ हामी चाहिँ यो व्यवस्थापन गर्दैछौँ अहिले आजको कार्यक्रमको लागि। यहाँ बिहानै आएर यसरी सेटअपहरू गर्दैछौँ। यहाँ तयारी अवस्थामा छ। यहाँनिर पातहरू झरिरहेको छ। बिहानको समयमा हाम्रो रोजहरू यसरी फुलेको छ है, यस्तो मजाले भ्यालेन्टाइनको दिन। ल यहाँ एकजना विदेशी दिदी पनि आउनु भएको छ यहाँ। यहाँनिर मितेरी पुलको डोनर्सहरूको चाहिँ यहाँ आफ्नो मौलिक वेशभूषामा हाम्रो दिदी मजाले कस्तो मजाले आउनु भइरहेछ यहाँ। पर चिल्ड्रेन पार्कमा आज बिहानैको भिड यो। कसरी बिहानै हाम्रो संस्कृति पार्कको मितेरी पुलमा फोटो खिच्नेको भिड लागिरहेछ। 21/13देखि 21/17सम्मको इन्टेक है, इन्टेक 21/13, 21/14, 21/15, 21/16, 21/17 वाला यो मितेरी पुल सेन्टर एट्र्याक्सन भएको छ अब संस्कृति पार्कको। यहाँ आएर फोटो नखिचिकन यहाँको घुमाइ कम्प्लिट नहुने भएको छ। यसरी विदेशीहरू पनि आएर हाम्रो संस्कृति पार्कमा घुम्न चाहिँ यसरी डोनर्सहरू चाहिँ यहाँ यसरी हुनुहुन्छ है डोनर्सहरू। आदरणीय दर्शक महानुभावहरू, अहिले यो सम चौतारीको यो दृश्य। आज यहाँ दुईवटा चौताराको चाहिँ यहाँ पूजा थियो, विधि। त्यो विधि सकेर यहाँ अहिले पूजा गरिराख्नु भएको छ यहाँनिर। आजको हाम्रो रोज गार्डनको एसटिभी रोज डेको पहिलो वार्षिकी कार्यक्रम पनि केही समय पछाडि हुँदैछ। र यो आजको यो दिनमा पनि केही आन्तरिक पर्यटकको भिड भएको छ अहिले यहाँ। यहाँ हाम्रो पोखराबाट आउनुभएको हाम्रो पर्यटकहरू पनि यहाँ तल फर्किनु हुँदैछ। आदरणीय दर्शक महानुभावहरू, आज चाहिँ दिउँसै म मौनता क्षेत्रमा आएको छु। मौनता क्षेत्रमा यहाँ पानी लगाएर सरसफाइ गरेर यहाँ बसिरहेको छु। हावा मजाले चलिरहेछ यहाँ, मन्द यहाँ पानी लगाएर ग्रिन हुँदैछ हाम्रो ग्रिन बुद्ध र काठमाडौँबाट आउनुभएको हाम्रा श्रमदातासँग नि भेट भयो। उहाँहरूसँग मैले भिडियो खिच्ने मौका चाहिँ पाइनँ, उहाँहरू हतारमा हुनुहुन्थ्यो र गए जाइहाल्नुभयो। भोलिको लागि कोकाको लागि आउनुभएको रहेछ। उहाँ होटलमा अघि भर्खर डाइरेक्ट यहाँ आइपुगेको भन्नुहुँदै थियो र उहाँहरूले चाहिँ यहाँ केही गर्नु पऱ्यो भने म सहयोग गर्छु भनेर भन्नुहुँदै थियो। अब मैले तत्काल पैसा लिइहाल्ने कुरो नि भएन होइन, क्युआर गरिदिन्छु भन्दै थियो, हामी सल्लाह गर्छौँ भनेर भनेको छु मैले। अब यहाँ खास त्यस्तो त छैन, हामीलाई यहाँसम्म आउनको लागि बाटोको एक्सेसको त्यसको लागि चाहिँ म अलिकति अनभिज्ञ छु, कसरी हुँदैछ त्यो बनाउने भन्ने चाहिँ कुरो छ। र अरू थुप्रै अभियानहरू चलिरहेछ। पानीमा पनि सहयोग गर्न सकिन्छ। विशेष गरी अहिले हाम्रो प्रायोरिटी चाहिँ पानी हो। पार्क पनि थियो, पार्क लगभग लगभग अब गोर्खा चौतारीको निर्माण पछाडि चाँडै नै यो ठाउँको कन्स्ट्रक्सन चाहिँ बन्द हुन्छ। केही मासतिर एक दुईवटा चौताराहरू बनाउने योजना छ पदमार्गमा, त्यो बाहेक बाँकी लगभग सकिन्छ। अनि हामी एकदम अरू ठाउँमा फोकस हुन्छौँ। भन्नको मतलब सुम्निमा पारुहाङ, पहिला त सुम्निमा पारुहाङ भन्दा पनि हाम्रो प्रायोरिटी चाहिँ कोकाको हो, किनकि अहिले खानेपानीको अभावलाई केही हदसम्म भए पनि त्यसलाई न्यूनीकरण गर्न सकिन्छ भनेर कोकामा एकदम लागिरहेका छौँ। हामी कोका अभियानलाई भाग दुईलाई श्रम योजना दुईलाई सफल पारेर हामी सुम्निमा पारुहाङ वैशाख पूर्णिमादेखि सायद त्यहाँ हामी इङ्गेज हुन्छौँ। तबसम्मको लागि हामी यता नै गर्छौँ र यता पनि केही गर्नुपर्ने मेन्टेनेन्सहरू, म त हरेक दिन यहाँ आउँछु नै, तर पछि 100 दिन चाहिँ डाँडामा बस्दा चाहिँ अलिकति गाह्रो हुने भयो, नत्र भने त्यति बेला नि एकछिन यो माथिबाट आएर फर्कन सकिन्छ। र यो चाहिँ मैले बारम्बार भनेको छु, सबैभन्दा मेरो बेस्ट होइन एउटा लोकेसन हो। र यहाँ एकदम मन ध्यान तन मन धन भन्छ नि, सबै चिज दिएर यहाँ गरिएको छु। सकभर केही चिजको पनि अलिक कमी नहोस् भन्ने हिसाबले फिनिसिङ वाइज होइन, कन्सेप्ट हरेक हिसाबले बेस्ट दिने कोसिस गरेको छु। मैले जानकारी गरेर आएको छु। म आफैमा एकाडेमिक हिसाबबाट आएको डिजाइनर इन्जिनियर त होइन, तथापि म भुइँफुट्टा हो। तर मलाई चाहिँ अलिक नेचुरल टाइपको मनपर्छ। त्यो फलामै फलामको होइन, फाइबरै फाइबरको भन्दा पनि अलिकति नेचुरल वा तरिकाले नै गरियो भने यो चाहिँ राम्रो हुन्छ। यसो बुझ्नेले चाहिँ यसलाई चाहिँ यो चाहिँ राम्रो हो होइन, नेचर फ्रेन्डली, इको फ्रेन्डली मनपर्छ। त्यो भएर यहाँ हामीले खासै त्यस्तो अलिअलि सिमेन्टहरू युज गरेका छौँ, त्यो बाहेक बाँकी ढुङ्गाहरू यहाँकै हो। यो स्ल्याब पनि नेचुरल ढुङ्गा नै हो, यसलाई अलिकति प्रोसेस गरेको मात्रै हो। र यसरी अब ढुङ्गे धाराहरू पनि त्यसरी नै बनाइएको छ। कङ्क्रिट केही बनाए पनि त्यसलाई अलिकति फरक तरिकाले। र माथि चौताराहरू पनि त्यस्तै त्यस्तै हिसाबले बनाउने योजना छ। अलिकति अब पानी पर्दाखेरि यसो ओत लाग्ने ठाउँ चाहिँ चाहिन्छ। अब पदमार्ग हो, हाइकिङ गरिराख्दाखेरि पानी पऱ्यो भने यसो ओत लाग्ने र यसो ड्रिङ्किङ वाटरको सानो एउटा व्यवस्था गर्ने योजना छ। अनि सानो युरिनलको त्यसको लागि चाहिँ त्यहाँ चाहिँ धेरै हुँदैन, हद्दै भने चारवटा जति चौतारा हुन्छ होला, चारवटा पाँचवटा भन्दा धेरै हुँदैन, किनभने त्यो जहीँ पाए त्यहाँ राख्ने कुरा होइन, त्यसलाई हिसाब गरेर होइन हाइक गर्दाखेरि कति मिनट हिँडेर रेस्ट गर्ने भन्ने हुन्छ नि, त्यो हिसाबले गर्ने योजना छ। धेरैजना दाताहरू त्यसमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ, तर अलिकति त्यसको लागत चाहिँ अलिक बढी हुने हुनाले अहिले नै यति भन्न सकिँदैन, त्यसको सबै क्यालकुलेसन गरेर हामी गर्नेछौँ। र यसरी यो ठाउँमा आएर धेरैजनाले राम्रो बनाउनु भएछ भन्दा चाहिँ खुसी लाग्छ। सकभर यो वाल छ नि, यसलाई चाहिँ अलिक नेचुरल त्यति फिनिसिङमा अलिकति हुन्छ, तर गर्दा गर्दै पनि अब म घरिघरि नहुँदाखेरि अलिक केही मैले भने जस्तो चाहिँ अझै नै भएको छैन, भएन भनौँ न। तथापि यो सकिगयो यो कुरोहरू, फेरि अब भत्काउने कुरो आएन। र यसरी यो ठाउँलाई चाहिँ हामीले एउटा शान्त ठाउँ बनाएको छौँ। धेरैजना यहाँ आउनुहुन्छ, यो चाहिँ अलिकति आइसोलेट भएको कारणले गर्दा सबैजना चाहिँ आउनुहुन्न। तपाईँ यो सबै आएर बस्ने ठाउँ पनि होइन, यो केही त्यस्तै त्यस्तै मात्रै आएर बस्ने ठाउँ हो। र यसरी आज चाहिँ म यहाँ छिटो आउनुको कारण चाहिँ हाम्रो एसडिबी रोज डेको पहिलो वार्षिक उत्सव मनाउँदैछौँ। त्यसको लागि बिहानै आएर त्यहाँ यसो कार्यक्रमको लागि व्यवस्था गर्नलाई यसो बनाउनको लागि होइन आएको। अब चाँडै नै त्यहाँ सुरु कार्यक्रम हुँदैछ। म चाहिँ त्यो मौकालाई यहाँ सदुपयोग गरेर अब बेलुका म आउँदिनँ, डाइरेक्ट आजको काम चाहिँ दिउँसै गरेर यहाँ गइयो। र यहाँ निकै ग्रिन हुँदैछ, अस्ति ड्राई भइसकेको थियो, अहिले ग्रिन हुँदैछ, देख्न सकिन्छ ग्रिन। यस्तो ग्रिन हुँदा झन् मन आनन्द हुन्छ। त्यो एउटा नै ग्रिन बुद्ध, ग्रिन बुद्धको कन्सेप्ट बुझिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। केही कमजोरी हुन्छ। अघि एकजना ले काठमाडौँमा आउने भने कान अलिक लामो भएछ भन्नुहुन्थ्यो। हो, यसरी सानोतिनो मिस्टेकहरू हुन्छ त्यो काम गर्दै जाँदाखेरि। तथापि हामीले राम्रो बनाउने कोसिस गर्छौँ। एउटा मन ध्यान तन मन धन सबै दिएर गरेको काम हो यो। र अब पनि एसडिबी रोज डेतिर म तपाईँलाई लाँदैछु। आदरणीय दर्शक महानुभावहरू, यहाँ मेरो फ्रेममा देखिरहनु भएको यो ठाउँ यो निर्माणाधीन गोर्खा चौतारी हो। तिनवटै गोर्खा, सिङ्गापुर, इन्डिया र ब्रिटिस गरेर तिनवटा गोर्खाको यो एउटा सुन्दर एउटा गिफ्ट धरान उपमहानगरपालिकालाई निर्माण भइरहेछ। निकै ह्युज यो प्रोजेक्ट हो अहिलेसम्मकै यहाँको। यो बाटो देखि लिएर यो पार्क सबै यहाँनिर चाहिँ निर्माण भइरहेछ। उहाँहरूको नेतृत्वमा यो धरानको लागि एउटा पर्यटनको लागि एउटा ठुलो यो कोसेढुङ्गा हुने छ र श्रम संस्कृति पार्कको एउटा थप आकर्षण हुने छ। यो यहाँ देखिराख्नु भएको छ गोर्खा चौतारी। अहिले हाम्रो कामदार दाजुभाइहरू खाजा खाने ब्रेक भइरहेछ त्यहाँ। आदरणीय दर्शकहरू, आज प्रणय देशको दिनको यो दृश्य हो यो। आज एसडिबी रोज डे। यहाँ अहिले मेयर खड्का समाजले यहाँ सम्बोधन गरिराख्नु भएको छ। थुप्रै पर्यटकहरू यहाँ अहिले बसेको छ। हाम्रो दिदीबहिनीहरू पुरै यहाँनिर लाइन लागेर बसिराख्नु भएको छ। रोज गार्डनमा आजको भिड यहाँ देख्न सक्नुहुन्छ। पारी त्यस्तै एसटिएस रक गार्डनमा त्यत्तिकै आज पाखैभरि पर्यटक हुनुहुन्छ। आज देख्न सकिन्छ पर्यटकहरूको यहाँनिर। अहिले यहाँ आउने जानेको क्रम एकदम व्यापक छ। यहाँ देखिराख्नुहुन्छ, यहाँ पनि माथिल्लो पार्क हेर्न जानेको व्यापक भिड देख्न सकिन्छ यहाँनिर। पार्किङ, हामीलाई पार्किङको ठुलो जरुरत छ। यहाँ देख्नुहुन्छ पार्किङ पुरै यहाँनिर यो क्षेत्रलाई पार्किङको बढाउनु पर्ने आवश्यकता महसुस भइरहेछ। यहाँनिर चाँडोभन्दा चाँडो हामीले पार्किङ बनाउनु पर्ने देखिन्छ। हाम्रो परेवा जोडी गार्डन पनि भनिन्छ यो। विष्णु दिदी र रामबहादुर फागो दाईको मेहनत, बगरलाई फुलबारीमा बनाउने, तल्लोपट्टि झाँक्री दह, तल मितेरी पुल। ओहो, त्यो कम्बिनेसन छ यहाँनिर।
मलाई नखानेको भए यस्तो श्रम हुन्थ्यो र? हुँदैन थियो, होइन? यहाँ तम्बा बेचिराखेको हुन्थ्यो, उता पनि तम्बा खाएर उता बेच्ने काम उधो हुन्थ्यो, होइन? यहाँ तल पौडी खेलिरहेको हुन्छ, तलबाट पानी मुहान गरेर फेरि त्यो जोशी, होइन, डुल्नु तल
अरे दर्शक महानुभाव,
श्रमले मात्र नभएर उदारताको आर्थिक सहयोगको कारणले पनि।
त्यहाँ त जानु पाउँदैन, निस्किनुहोस् न ल, निस्किनु त्यहाँ निस्किनु भाइ, त्यहाँ जानु पाउँदैन भाइ।
कतिपय समूहलाई अहिले स्वास्थ्यका
तल्लोपट्टि छिरिरहेछ त, यता हेर न हौ।
धेरै धेरै लाग्छ, यहाँ 3 दिन लाग्छ
ओ तल्लोपट्टि गार्डनमा छिरेर फोटो खिचिरहेछ।
एकदम राम्रो काम गर्दैछ,
छरेर बस्छ नि एक ठाउँमा भन्दा पनि,
होइन? तयारी हो।
एकै ठाउँमा बसेपछि कहाँ देख्दैन नि।
यसमा दुःख दिएको यसले लाइन लगाएर ल्याउँछ मान्छे भन्दै हुनुहुन्छ होला, होइन? त्यस्तै हो। अब मेयरै खानु जान्नु भएन त यस्तो खाने चाहिँ यस्तै हो, चाख्नुभयो कि है? उस्तै अल्छे खाने भए त ए के हुन्थ्यो र?
यहाँनिर हाम्रो
दिएको ढुका त्यो कोकाएर ल्याइसक्नु फेरि म
मणि लोहरुङ, भरत लोहरुङको
काम त गर्न सकिँदैन।
बाबाको यहाँ आज माल्यार्पण गरिएको छ।
त्यस्तो लागेर आइरहेको
यहाँ फोहोरहरू झरेछ यहाँ, यस्तो चाहिँ
सुरु गरेको छ, बन्द गरेको छ, त्यो चिज हो। हामी सबैलाई तपाईँको सँगै काम गर्न मन लाग्छ, त्यसले गर्दा त्यो हो।
यहाँ
धेरै धेरै समय
यहाँनिर प्रकृति,
रुचि व्यक्त गर्नु
यतापट्टि संस्कृति
पछि गइरहेको छ, दसैँ पनि छैन, दसैँ छ मेरो होस् न, होस् होस्,
र यतापट्टि चाहिँ प्रविधि गरेर
है, हाल
विकासको मुख्य
हाल
लक्षण। अनि माथि चाहिँ मानव विकास छ यहाँ देख्नुहुन्छ नि, मानव विकासमाथि आज चाहिँ उहाँकै वार्षिकी बनाएर उहाँको चाहिँ माल्यार्पण गरिएको छ।
अब यहाँ राम्रो बोली सबैजनाले तपाईँको जिम्मेवारी
हाम्रो दिदीबहिनीहरूले यसरी
राम्रो पनि
सफा चिटिक्कै बनाएर
यहाँको
रोज गार्डन दामी बनाउनु भएको छ आज है।
होस्, अब दम्पति भइसकेको छैन भने एउटा यस्तो
यहाँनिर आज प्रणय देशको दिन सपरिवार यसरी घुम्न आउनु भइरहेछ।
चाँडै मिलिहालोस्, होइन?
यहाँ देख्न सक्नुहुन्छ
बिछोड हुन नपरोस्, होइन? बिछोडहरू हुन नपरोस्, म त्यही भन्न चाहन्छु। सबैको जोडी सलामत रहोस्, नबाझौँ, नजुधौँ, होइन?
त्यति सपरिवार आज यहाँनिर।
हामी चाहिँ नबाझौँ, तर हामी बाझ्दैनौँ, होइन? मेरो वाइफ एकदमै अन्डरस्ट्यान्डिङ छ, त्यसले गर्दाखेरि म बिहानै निस्किन्छु है, बिहानै निस्किन्छु, बेलुका मात्रै जान्छु र पनि माइन्ड गर्दैन। त्यसले गर्दै म मेयर पनि भएको हो, होइन? कहाँ जानुभयो, किन ढिलो गर्नुभयो, यस्तो गर्नुभयो भनेको भए के को मेयर भन्थेँ म, वडा अध्यक्ष पनि भन्दिनँ
यहाँनिर मेयर साहबको भन्छ, यहाँनिर भाषण पुरा भइरहेछ।
होइन?
दिदी बहिनीहरू पुरै
ढुक्क छु म जे होस्। त्यसले गर्दाखेरि हार्दिक धन्यवाद दिन चाहन्छु निर्मला लिम्बूज्यूलाई, मेरो जीवन सङ्गिनी, धेरै धेरै माया पनि छ।
लाइन लागेर बसिरहेछ।
I think she loves me too, है। यति भन्न चाहन्छु। सबैको जय होस्, नमस्ते।
धन्यवाद। आजको यो फर्स्ट एसडिबी रोज डे सेरोमोनीका प्रमुख अतिथि एसडिबी रोज गार्डनका योजनाकार, श्रमपिता र धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूले एकदमै अमूल्य सान्दर्भिक भनाइहरू व्यक्त गरेर गइसक्नु भएको छ र हाम्रो फर्स्ट एसडिबी रोज डे सेरोमोनीको कार्यक्रमको अन्त्य अन्त्यतर्फ हामी आइरहेका छौँ र हामीले विभिन्न महानुभावहरूलाई निम्ता गरेका थियौँ विशेष अतिथिका रूपमा र ढिलै भए पनि हाम्रा यो एसडिबी रोज गार्डनमा रहेको दिदी बहिनीको प्रतिमा निर्माणकर्ता रोजन राईज्यूको जीवन सङ्गिनी पनि यहाँ माझ आइसक्नु भएको छ।
यता पनि हाम्रो दिदी बहिनी छ। ए यहाँ त खोलिसकेछ नि, म चाहिँ छुटेछु।
यसै गरी सचेत धराने समूहका प्रतिनिधिज्यू पनि आइसक्नु भएको छ र हाम्रा एसडिबी ग्रुपको सल्लाहकार एवं समाजसेवी र श्रमदान अभियानको अब मेन नायकै भन्दा पनि हुन्छ हाम्रो आदरणीय मिना दिदी पनि आइसक्नु भएको छ। उहाँहरूलाई पुनः एकचोटि तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दैछु। र हाम्रो यसै गरी सल्लाहकारज्यूहरू हेन्सेन याक्खा, शिव बान्तव राईज्यू अनि हाम्रो यो श्रमदान अभियानका महानायकै म भन्न चाहन्छु भोपु सैनिक, अहिले गोर्खा चौतारीमा अग्निपन्थीमा सक्रिय रूपमा खटिरहनुभएका आदरणीय पूर्ण लिम्बू सर र हाम्रो एसडिबी रोज गार्डन धरान 20मा अवस्थित रहेको छ र हामीले धरान 20का वार्ड अध्यक्ष लगायत उहाँको परिवार श्रीमती विमला राईज्यूलाई पनि निम्ता गरेका छौँ। उहाँलाई पनि हामी यस एसडिबी रोज डे सेरोमोनीमा सम्झिन चाहन्छौँ र आउँदै हुनुहुन्छ भन्ने विश्वासका साथ हामी कार्यक्रमको अन्ततर्फ लागिरहेका छौँ। र आज 14 फेब्रुअरी भ्यालेन्टाइन डे, प्रणय दिवस र फागुन 2 गतेका दिन चाहिँ अब हामीले नेपालीहरूले प्रत्येक फागुन 2 गते अथवा 14 फेब्रुअरीका दिनलाई चाहिँ भ्यालेन्टाइन डे मात्र होइन, एसडिबी रोज डे भनेर पनि मनाउनेछौँ भन्ने विश्वासका साथ हामीले यो एसडिबी रोज गार्डन निर्माण सम्पन्न गर्नको लागि र स्वतन्त्र दिदीबहिनी समूहलाई आजको दिनसम्म यहाँ ल्याइ पुर्याउनको लागि हाम्रो आदरणीय दिदी, पहिला हाम्रो एसडिबी ग्रुपको अगुवा दिदी र एसडिबी रोज गार्डन निर्माण समितिको अध्यक्ष श्री गङ्गा देवीज्यूलाई हामीले शब्दहरू र खदाले सम्मान गर्न लागिरहेका छौँ। उहाँलाई खदाले सम्मान गरिदिनु हुन हाम्रो आजको प्रमुख अतिथि एसडिबी रोज गार्डनका योजनाकार र श्रमपिता ज्यूले चाहिँ पुनः एकचोटि हाम्रो गङ्गा दिदीज्यूलाई खदाले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो सम्पूर्ण दिदी बहिनीज्यूहरूलाई हाम्रो आदरणीय दिदी अग्रज दिदी एसडिबी रोज गार्डन निर्माण समितिको अध्यक्षज्यूलाई तालीले गडगडाट तालीले सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र हाम्रो यो एकदमै छोटो र हाम्रो योजना बिना नै हामीले फर्स्ट एसडिबी रोज डे सेरोमोनी चाहिँ सम्पन्न गर्न विभिन्न हाम्रा विभिन्न सहयोगी दाताज्यूहरू, हाम्रो एसडिबी ग्रुपका सदस्यज्यूहरूको महत्त्वको सम्पूर्ण टोली चाहिँ हामीले श्रमदानद्वारा निर्माण गरिएको श्रम संस्कृति पार्कको अवलोकन भ्रमण गर्न आउनुभएको रहेछ।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो एसडिबी समूहका दिदीबहिनीहरूको सामूहिक तस्बिर मेयर हर्क साम्पाङज्यू सहितको यहाँ राखिएको छ।
उहाँहरूलाई पनि हामी सबैले तालीले स्वागत गरौँ।
यो पिङ्क टावरमा हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। यहाँ हाम्रो आज यहाँ सबैभन्दा लु लु मेरो च्यानलमा तपाईँहरू निस्किनु भयो है।
हाम्रो आज नगर प्रमुख सहित आज भ्यालेन्टाइन डे पनि रहेको हुनाले हाम्रो प्रथम महिला निर्मला म्याम पनि उपस्थित हुनुभएको छ।
ल यहाँ बुटवल देवदहबाट आउनु हुनाले
यहाँ हाम्रो सम्पूर्ण पाहुनाहरूलाई यो जानकारी गराउन चाहे हाम्रो प्रथम महिला निर्मला म्याम पनि यहाँ उपस्थित हुनुहुन्छ।
यहाँनिर देवदहबाट आउनुभएको, बुटवल देवदहबाट घुम्न आउनुभएको पर्यटकहरू मायाको चिनो सहित लिएर आउनुभएको रहेछ उहाँहरू।
तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ फोटो खिच्ने काम यहाँनिर भइरहेछ। अत्यन्तै धेरै, ल हेर्नुहोस्, अत्यन्तै ठुलो सङ्ख्यामा बुटवालदेखि उहाँलाई भेट्न आउनुभएको छ। मायाको चिनो प्रदान गर्ने एउटा काम भइरहेको छ, गराउन चाहन्छु। यो छ यहाँको शुभचिन्तक पनि यस श्रम संस्कृति पार्कमा उहाँलाई एउटा मायाको चिनो पनि हस्तान्तरण गर्नुभएको छ। यो छ दर्शक।
यसरी बाहिरबाट मायाको चिनो सहित लिएर आउनुभएको बुटवल देवदहबाट अहिले उहाँहरूको फोटो खिच्ने काम भइरहेछ। र यहाँ हाम्रो दिदी बहिनीहरू यहाँ चिटिक्क परेर, अनि नमस्ते आमा, नमस्ते।
नमस्ते, आलु खाँदैछौँ नानी।
लु लु खानुहोस् है। ल हजुर, लु उहाँहरू यहाँ हाम्रो पाहुनाहरू यसरी मौलिक वेशभूषामा आउनु भएको छ यहाँनिर।
आलु दिएर खाँदैछौँ है नानी।
यो बेन्च चाहिँ खास गरी यस्तै वृद्धहरू आएर बस्नको लागि भनेर यो भुइँमा यो टाइलहरू पनि लगाउनुको कारण चाहिँ यस्तो हो। यहाँ वृद्धहरूको लागि भनेर नै यो हामीले बनाएको थियौँ, निर्माण गरेको थियौँ। साँच्चै नै यसले चरितार्थ भएको छ, राम्रो भएको छ। यहाँनिर फोटो खिच्नेको भिड छ यहाँनिर।
डबल मुना यहाँनिर देखिँदैछ, यहाँनिर डबल मुना आज
अनि म यहाँ अघिदेखि खोजेको खोजेको छु, छैन।
यो बेन्च साँच्चै नै आज चाहिँ मैले कल्पना गरे जस्तै। नमस्ते नमस्ते नमस्ते। आज चाहिँ पुरै प्याक भएको छ है। आज यसरी नै बस्नको लागि यो बेन्च परिकल्पना निर्माण गरिएको थियो। सबैजना आज भेला हुनुभएको छ यहाँ। ल, यो निर्माणकर्ताहरू चाहिँ यहाँनिर छन्। श्रमदान 71 दिनसम्म श्रमदान गर्ने हाम्रा श्रमदाताहरू यहाँ देख्न सकिन्छ। यहाँ यो धन्यवाद हाम्रो श्रम अभियानमा देश र माटोको मायाको खातिर आउने पुस्ताको उन्नत भविष्यको निम्ति तपाईँले गर्नुभएको श्रमको लागि भनेर धन्यवाद चाहिँ दिएछ। यो चाहिँ मैले नै कोट गरेको थिएँ। यो एउटा हाम्रो श्रमदाताले दिने एउटा पत्र पनि छ, धन्यवाद पत्र, त्यसमा पनि यही लाइनहरू उल्लेख गरिएछ। यसरी हाम्रो केदार दाई चाहिँ अध्यक्ष हुनुहुन्थ्यो 13 नम्बरको। यसरी गरेर यहाँ यो सबैभन्दा पहिलो अभियानलाई सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाता आर्थिक दाताहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँ हाम्रो आर्थिक दाताहरू हुनुहुन्छ यहाँ, उहाँहरूले हामीलाई आर्थिक सहयोग गरेको कारणले गर्दाखेरि हामीले सिमेन्ट, बालुवा, गिटी किन्न सफल भयौँ, अन्यथा श्रमले मात्रै यहाँ पुग्दैन थियो। र यहाँनिर नमस्ते, एउटा टिकट काउन्टरको अभाव थियो। यो पनि हाम्रो स्वर्गीय इन्द्रहानी लिम्बूको स्मृतिमा उहाँका नाति नातिनीहरूले चाहिँ हामीलाई उपलब्ध दिनुभयो। यसको कन्सेप्ट डिजाइन पनि मैले नै गरेको, गर्नु चाहिँ मेरै डिजाइनमा यो बनाएको छ। र यहाँको अधिकांश डिजाइनिङहरू मेरै नै छ यो पार्कमा वरिपरि चाहिँ। हुन्छ, बस्नुहोस् बस्नुहोस्, यो केही होइन, जानुहोस् घुम्नुहोस् घुम्नुहोस्। यो आज हाम्रो जानुहोस् जानुहोस्, ल खिच्नुहोस् खिच्नुहोस्। ल आज हाम्रो दिदी बहिनीहरू कम्ता खुसी छैनन्, झल्लल्लल्लल्ल बलेको छ। कति ढुङ्गा गिटी बालुवा मात्रै बोक्नु होइन, कहिले कहिले यसरी बेन्चमा बसेर मजाले पर्खुटी लगाएर बस्नु नि पर्छ है। ल ल हाम्रो दिदी ल ल ल ल ल ल आज हाम्रो दिदी बहिनीहरू पुरै गिटी कुट्ने हातहरू, ढुङ्गा बोक्ने हातहरू होइन, पाइप बोक्ने हातहरू आज चाहिँ मजाले पर्खुटी लगाएर बसेका छन् आज हाम्रो दिदी बहिनीहरू है। लु कति पाइप बोक्नु, कति दुःख गर्नु होइन, कति भिरमा मात्रै कुद्नु, कहिले कहिले त चौतारा पनि बस्नु पर्यो नि त है। ल आज ल एकदम खुसी छ हाम्रो दिदी बहिनीहरू। ल हाम्रो दिदी लु होइन, कति दुःख गर्नु त, कहिले कहिले त यसो चौतारा बसेर खाउँ न पनि है। ल यहाँ हाम्रो त्रिलोचन पनि यहाँनिर बसिरहेको छ, हाम्रो त्रिलोचन भाइ पनि। ल लु कति दुःख गर्नु त, कहिले कहिले त यसो पनि गर्नुपर्छ नि होइन। ल अनि ल हाम्रो दिदी बहिनीहरू यहाँनिर खाजाको लागि एकदम गरेको छ। हाम्रो ह्यान्डस्यान याक्खा रहेछ। ल ल यहाँ फोटो खिच्नेको यहाँ छ। ल हाम्रो दिदी, म त पानी लाउनु गएको, म त बिर्सिन्छु, माथि गएर त सबै बिर्सिदिन्छु। कार्यक्रम सुरु भइसकेको छ। ठिकै छ। खाइसकेको मैले। ए म त भइहाल्छ नि, घरकै मान्छे हो। नमस्ते नमस्ते। ल लु यसरी अन्डा रोटी हाम्रो दाताहरूले पठाइदिनु भएर यसरी हाँस्दै खाँदैछौँ है। ल यहाँ सबैजना हुनुहुन्छ, यहाँ डटफट आफै हो। यो हाम्रो स्टक यता छ। यहाँनिर रोटी हाम्रो रामप्रसाद गुरुङ उहाँलाई धन्यवाद छ। मणि लोरुङ, भरत लोरुङ र एसके साम्पाङ ज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँ शिव भलमा साम्पाङ उहाँहरूले चाहिँ हाम्रो दिदीबहिनीहरूको आजको एसडिबी रोज डेको लागि आर्थिक सहयोग गरेर दिदीबहिनीहरूको आजको
एकछिन यता पाहुनाहरू आयो कि पाहुनाहरूलाई
यो खान्ते पिन्तेमा सहयोग गरिदिनु भएको छ। ल, आज मेरो फ्रेममा पनि राख्दैन पऱ्यो।
भयो हो, पोर्टेलमा गर्नु न,
ल
त्यहाँबाट हाफ नै आउँछ, हाफ नै हो पोर्टेल। यसको चाहिँ अनुहार मात्रै आउँछ, यसको चाहिँ अनुहार मात्रै आउँछ।
ल ल,
Thank you.
यसरी उहाँको परिवारको अहिले फोटो खिचिसकेको छ। एसडिबी रोज डेको दिनमा यसरी अहिले यो फ्रेमले, यो रेलिङले पनि निकै राम्रो देखिएको छ। यहाँ गार्डनमा फुत्त छिरी जाने ठाउँ भएको थियो, अहिले भने यसलाई हाम्रो दिदीबहिनीहरूलाई प्रतिनिधित्व गरेर यहाँनिर बनाएको यो स्ट्याचु यहाँ देख्न सक्नुहुन्छ। यहाँ ह्याप्पी रोज डे यहाँ देख्न सक्नुहुन्छ। यहाँ दिदीबहिनीहरू यसरी रोज डेको ह्याप्पी रोज डे मनाइरहेका छन्। यसरी श्रम गर्ने हातहरू आज भने यसरी। आदरणीय दर्शक महानुभावहरू, यहाँ तल देखिन्छ एसएनए चौतारामा अहिले दिदीबहिनीहरू पर्यटकहरूको निकै भिड देखिन्छ। यो चौतारा आज भरि भराउ छ। यो जुन कन्सेप्ट मैले सुरुमा यो एसएनए चौतारा बनाउँदाको मेरो कन्सेप्ट भनेको नै यस्तो थियो कि पार्कभरि घुमेर आएर यहाँनिर बस्ने भन्ने थियो र केही एउटा फङ्सन गर्नको लागि पनि यो चाहिँ एकदम त्यो कन्सेप्टले बनाएको। सबैले मञ्चहरू सेयर गर्नु सक्दैन, स्टेजहरू सेयर गर्नु सक्दैनन् भनेर ओपन पोइट्री को लागि भनेर यो ठाउँलाई चाहिँ एउटा स्टेजको रूपमा चाहिँ मैले कन्सेप्ट बनाएको थिएँ। र यो स्टेज चाहिँ पछि बनाएको, तर एसएनए चौतारा बनाउँदाखेरि नै यसलाई चाहिँ स्टेजको रूपमा प्रयोग गर्ने भनेर त्यो कन्सेप्टले यो निर्माण गरेको ठाउँ हो दर्शक महानुभावहरू। र यसरी आज धेरै पटक यहाँ यस्ता कार्यक्रमहरू भइसकेको छ यो एसएनएस चौतारामा। अब यो एसडिबी रोज डेको पहिलो वार्षिकी पनि यो ठाउँमा मनाइएको छ, यो ठाउँमा गरिएको छ। र यसरी मैले जुन कन्सेप्टले मैले यो डिजाइन गरेको थिएँ अहिले त्यो सार्थकता पाएको छ। सुरुमा यो एसएनएस चौतारा मनाउँदा थुप्रैले मलाई असहयोग पनि गरे, मेरो कन्सेप्टलाई नबुझेर। थुप्रै हाम्रै समूहको साथीभाइहरूले पनि मलाई असहयोग गरेको। त्यो भएर हामीले जम्मा 7जनाले मात्रै यो निर्माण धेरै चाहिँ 71 दिनसम्म चाहिँ 7जना मात्रै यहाँ कन्टिन्यू काम गर्नेमा हुनुहुन्थ्यो मलाई साथ दिनेमा। बाँकी चाहिँ धेरै साथीभाइले गफ मात्रै दिए होइन, भनौँ न सहयोग गरेनन्। हामीलाई आर्थिकको पनि त्यति धेरै अभाव थियो, एक रुपियाँ पनि थिएन हामीले यो एसएनएस चौतारा सुरु गर्दाखेरि। तर पनि हामी बनाउनको लागि तयार भयौँ। विशेष गरी हाम्रो केदार दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ 13 नम्बर निवासी हुनुहुन्छ। त्यसै गरी प्रेम रायमाझी दाई हुनुहुन्छ।
उहाँले भन्नुभयो हामी जसरी बनाऊ भाइ, अरूले सहयोग गरोस् नगरोस् हामी सहयोग गर्छौँ ल भनेर आफै पैसा नभएको कारणले गर्दाखेरि आफै नै यो मिस्त्रीको काम गरियो। सिमेन्ट र बालुवा किन्नका लागि मैले मसँग भएको 24,000 मैले यहाँ डोनेट गरेको थिएँ। त्यसले एक टिपर बालुवा ल्याएर अलिकति सिमेन्टी लिएर सुरु गरेको यो चौतारा। पछि भने हामी निकै यो गर्दाखेरि धेरै यहाँ विवाद पनि भयो होइन। मलाई आरोप पनि लगाए हाम्रै साथीभाइहरूबाट, मैले चाहिँ यहाँ अनियमितता गरेँ भनेर होइन। टिमभित्रैबाट त्यस्तो आरोप पनि आयो, तर तथापि त्यस्ता आरोपहरूलाई मैले व्यवस्था गरेर हाम्रो टिमले व्यवस्था गरेर जम्मा तल शिलालेखमा हाम्रो चाहिँ छैन भनेर भनेको छ। तर त्यहाँनिर चाहिँ 2 हप्ताभन्दा बढी आउने माथि आउनेको मात्रै हामीले पहिल्यै, किनभने हामीसँग सबैको नाम लेख्ने हामीसँग बजेट थिएन, त्यो भएको हुनाले 2 हप्ताभन्दा माथि आउनेको मात्रै लेख्ने भनेर निर्णय भइसकेको थियो त्यो समितिबाट। त्यो भएर त्यो समितिको निर्णयअनुसार 2 हप्ताभन्दा माथि आउनेको जम्मा 71 दिन आउने सम्म कोही आएको छन् होइन, कोही कम्ती आयो, तर 2 हप्ताभन्दा बढी आउनेको तल स्तम्भ मैले अघि देखाइसकेको छु। कारण चाहिँ त्यो हो। र धेरैजनाले जम्मा 7 जना को एउटा हाम्रो एउटा फोटो पनि छ यहाँ, त्यति बेला हामी काम गर्नेमा त्यो फोटोहरू पनि हामी यहाँ राख्दैछौँ चाँडै नै। र आज यसरी एसडिबी रोज डे मनाउनका लागि यो ठाउँ एकदम उपयुक्त भएको छ। कारण त्यो हामीले निर्माण गरिदिएको कारणले गर्दाखेरि हो। त्यो भएको कारणले कन्सेप्ट सुरुमा बुझ्दैनन् अनि नबुझेको कारणले पनि विरोध गरेको, कतिले चाहिँ बुझेर पनि विभिन्न कुरो हुन्छ त्यहाँ विरोध गर्नुको पछाडि। यत्रो हामी स्वतन्त्र नागरिक समाजमा सयौँको सङ्ख्यामा थियौँ, तर 7 जना मात्रै आएर हामीलाई सघाउनुहुन्थ्यो होइन। आर्थिक सहयोग गर्नेमा पनि अधिकांश हामीले नै व्यक्तिगत रूपमा सम्पर्क गरेर सुरु सुरुमा गऱ्यौँ। पछि भने चाहिँ अरू अन्य दाताहरू पनि थपिनु भयो। यसो गरेर हामीले जम्मा 11 लाखमा बनाएर यो नगरलाई हामीले हस्तान्तरण गऱ्यौँ होइन। र त्यसमध्ये पनि हामीले उबारेर झन्डै 42,000 पैसा चाहिँ हामीले उबारेर चाहिँ एसडिबी रोज गार्डनको लागि रकम अन्तरण गरेको थियौँ यहाँबाट। यहाँ यसरी मेरो यहाँ नातिनीहरू पनि, यहाँ मेरो नातिनी भान्जीहरू पनि यहाँ घुम्न आएर चाहिँ यहाँनिर तल जाँदैछ। अहिले भने जब यो निर्माण भइसकेपछि चाहिँ सबैले ताली बजाए, त्यही भएर नै खुसी लाग्छ। त्यो भएर सङ्घर्ष बिना कुनै पनि काम सफल हुँदैन, सङ्घर्ष गर्नुपर्छ, तर राम्रो उद्देश्य लिएर गरेको कामहरू चाहिँ सफल हुन्छ भन्ने नै हो होइन। मैले अघि नै भने टिमभित्रबाट पनि मलाई निकै समस्या भयो। यो एसडिबी रोज गार्डन बनाउँदा नि डिजाइनिङमा पनि धेरै प्रश्न चिन्हहरू उठाए होइन। निकै सामाजिक सञ्जालमा यसलाई व्यापक आलोचना पनि गरियो। तथापि मैले मेरो कन्सेप्ट, मेरो उद्देश्य भनेको एउटा राम्रो उद्देश्य थियो, यहाँको एउटा इतिहासलाई उजागर गर्नु थियो, राम्रो पनि बनाउनु पर्ने थियो। एउटा केही बनाइन्छ त बनाउनु ठुलो कुरो होइन, कस्तो बनाइन्छ भन्ने कुरोले नि माइने राख्दैन, तर कमसेकम बनाएको चिजहरू चाहिँ एट्र्याक्टिभ होस्, स्टेट अफ आर्ट होस् होइन भनेर यो चौतारा बनाउँदाखेरि रातको 12 बजेसम्म मैले काम गरेको रेकर्ड छ मसँग होइन। रातको 12 बजेसम्म मैले यहाँ बत्ती बालेर काम गरेको छु, किनभने हामीसँग प्रशस्त बजेट थिएन। नभएको कारणले गर्दाखेरि लक्ष्मी पूजाको दिन हामीले घोषणा गरिसकेको थियो ह्यान्डओभर गर्ने भनेर। लक्ष्मी पूजाको डेटलाई मिट गर्नको लागि रातभरि पनि हामीले काम गरेको छौँ। यो टाइलहरू बत्ती बालेर गरेका छौँ। र यो एसएनएस चौतारा बनाउनको लागि मलाई सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरूको श्रमको कारणले गर्दाखेरि यो अहिले सफल भएको छ। यसरी नै हरेक संरचना निर्माण गर्दा मलाई साथ दिनुहुने हाम्रो विशेष गरी दिदीबहिनीहरू, अहिले मसँग दिदीबहिनीहरू जोडिनु भएको छ। दिदीबहिनीहरूको कारणले थुप्रै कामहरू गर्न सफल भएको छ। यसरी हामीले श्रम संस्कृति पार्क मात्रै नभएर अब अन्य स्थानमा पनि हामी यसरी काम पक्कै गर्नेछौँ, गर्दैछौँ। यहाँबाट एसडिबी रोज गार्डनबाट हामीले झाँक्री दह निर्माण गऱ्यौँ। झाँक्री दह पश्चात हामीले मौनता क्षेत्र निर्माण गऱ्यौँ। मौनता क्षेत्र पश्चात अहिले हामीले सहर सौन्दर्यीकरण गर्ने कामको लागि हामीले स्वस्तिक चोकको लगभग अन्तिम अन्तिम चरणमा छ। अब आउने आइतबार लगभग लगभग त्यहाँ सकिन्छ हाम्रो कामहरू। यसरी हामी फेरि अन्य ठाउँमा पनि जोडिनेछौँ भन्दै कहाँबाट हेरिराख्नुहुन्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आज एसडिबी रोज डेको मेरो विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। Bye bye.